ल साथीहरू, कहिलेकाहीँ यसो दुःख पनि लाग्छ, किनकि अब भन्यो भने साथीभाइहरू रिसाउँछ है। जस्तै अब अहिले चाहिँ हाम्रो ग्यास यस्तो सर्टेज बनाइदियो क्या है। अब हेर्नु न, बिहान 7-8 बजेको छ, टेन्सन मात्र। यहाँ तिनवटा सिलिन्डर छ मसँग, एसटिसी एउटा एभरेस्ट थियो, साट्या रहेछ। सीता ग्यास आएछ, अस्ति दिँदाखेरि मलाई ग्यासै दिएन कि, एक महिना जति भयो, एक महिना नभनौँ 15-20 दिन भएको थियो मैले ग्यास दिएको, अनि उहाँले ग्यासै दिएन। अनि रिस उठेर चाहिँ मैले फिर्ता ल्याउँदाखेरि साट्यो जस्तो लाग्यो है। एभरेस्ट ग्यास थियो, सीता ग्यास छ क्या। अनि अस्ति म सीता पेट्रोल पम्प जाँदाखेरि चाहिँ मैले चाहिँ त्यहाँ के देखाएको थिएँ भने सीता ग्यास देखाएको थियो। अहिले यहाँ ठ्याक्कै हेरेको त मसँग सिलिन्डर चाहिँ सीता ग्यासको रहेछ। यस्तो एउटा व्यवस्थापन पनि गर्न सक्दैन है राज्यमा। अब गाह्रो छ हौ यो देशमा। यही देशमा बसौँ, यही देशमा बसेर केही काम गर्नुपर्छ। विदेश जानुहुन्न भनेर बसेको मान्छेहरूलाई त हरेक कुराबाट पेलेर यताबाट पेल्ने, उताबाट पेल्ने, यताबाट पेल्ने गरेर चाकबाट रादी ल्याएर निकालिदिएर विदेशै जा त, यहाँ नबस, त विदेशमा गएर कमा अनि रेमिटेन्स पठा भने जस्तो छ। भन्ने बेलामा, भोट माग्ने बेलामा सबै नेपालीहरूलाई हामी फर्काउँछौँ, सबै नेपालीहरू यता आऊ, हामी ल्याउँछौँ भन्थ्यो। यस्तो तालले चाहिँ सबै नेपालीहरू आउने होइन, खानु नपाएर चाहिँ मर्छौँ। किनकि तिनवटा सिलिन्डर हुँदाखेरि तिनवटा सिलिन्डरै खाली हुन लागिसक्यो क्या। एउटा एसटिसी, एउटा श्रीकृष्ण, एउटा एभरेस्ट थियो, साटेर सीता रहेछ। सीता चाहिँ मैले देख्नु त देखेको थिएन, सीता पेट्रोल पम्पको ठ्याक्क पछाडिपट्टि। अब भर्खर 8 बज्न आँट्यो। अब यहाँ बाइक पनि छैन, गाडी पनि छैन, एउटा भाइको बाइकमा आएर चाहिँ जान लाग्यो। बिहान बिहान ग्यास सिद्धिएर बाबुलाई अब भोक लाग्यो माम बनाइदियो भनेको, माम पकाउनुलाई पनि ग्यास छैन। अब व्यवस्थापन त गरिदिनुपर्छ नि, सरकार पनि आउनुपर्छ, यसो अनुगमन गर्नुपर्छ। बिचको बिचौलीहरूले यो भाडा बढाउनलाई पनि, के भन्छ, भाउ बढाउनलाई पनि त लुकाएको हुनसक्छ नि त होइन, अनुगमन गर्नु पऱ्यो। के साँच्चीकै विदेशबाट नआएकै हो त साथीहरू? इरान र अमेरिकाको युद्धले गरेर के आइरहेछ कि के हो यो? म त अचम्म लागिरहेछ है। ल साथीहरू, आज हामी चाहिँ यसो मासतिर गएर सटर सटर पनि हेर्छौँ। अब गाडी बेच्यो भन्नाले अब भोलि पैसा दिन्छु किन्छु भनेको छ, हेरौँ के हुन्छ भोलिको दिनमा है। र आज हामी जाँदैछौँ, बेच्न चाहिँ बेचिसक्यो नै भनौँ न, बेचिसक्यो, पैसा लिनु मात्र बाँकी हो। त्यही हो, एकदम दुःख लाग्छ। म त सरकारलाई नै दोष दिन्छु है, मैले यो गाडी बेच्नु परेको कारण पनि तपाईँहरू नै हो भने 100% तपाईँ नै हो। किनकि यस्तो पेल्नु भयो कि तपाईँहरूले, यस्तो पेल्नु भयो कि यति गाह्रो बनाउनु भयो कि है। अब एपलाई पनि भन्छु, एपले पनि त्यस्तै हो। जस्तै 800 आउनुपर्ने ठाउँमा 500 आउँछ, 500मा पनि नयाँ सरकार आएको छ, 6% चाहियो अरे, उहाँहरूलाई 6% दिनु पऱ्यो, इन्ड्राइभलाई 12% दिनु पऱ्यो, त्यसपछि आएर फेरि 1% के भ्याट भनेर लिन्छ, 16 भनेपछि 17, 18, 19% जति लिन्छ कि, 17% 5 हो कि 18% 5 भन्थ्यो एउटा साथीले चाहिँ, मलाई चाहिँ 19 जस्तो पनि लाग्यो है। अनि 800 उठ्ने ठाउँमा 500 उठ्छ है। अनि 500 उठेर चाहिँ फेरि त्यसमा पनि हामीले कति दिनु पऱ्यो, अब 20% नै भनौँ न, 20% जोड्नु त 500मा साथीहरू कामै गर्न मन नलाग्ने कि, दिमागै ह्याङ हुने, टाउको दुख्ने कि है। अब के भन्नु खै, अब झन् सरकार आउँछ, काया पलट हुन्छ होइन, देशले कहाँ फड्को मार्छ भनेर सोचेको, फड्को त मारे मारे यस्तो छ। यहाँ हेर्नु त खुट्टाभरि हिलो हिलो छ, बाटो यस्तो छ, फड्को मारिहाल्यो नि। अब तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट पनि गर्नु। ल हामी चाहिँ अब ग्यास लिन जाँदैछौँ, बाइक लिन माग्न आइरहेको छु। अब भोलि पैसा आयो भने भोलि एउटा स्कुटर पनि किन्छौँ, गाडी साडीमा चाहिँ हात हालिदिनु भन्ने सोच छ। हेरौँ अब कपडा पसल एउटा गरौँ कि भनेर, किनकि अब म अहिले एउटा सानो भिडियो पनि राखिदिन्छु, किनकि मैले कोरियामा चाहिँ देखाएको थिएँ कि यो सेकेन्ड ह्यान्डको कपडाहरू नेपालमा चाहिँ त्यतिखेर सुरु भएको थिएन, आजभन्दा लगभग 10 वर्ष अगाडिको कुरा यो। 10 वर्षमा त्यस्तो थिएन नेपालमा, अहिले चाहिँ अलिअलि रहेछ है। त्यही भएर मलाई पनि प्लान चाहिँ छ, हेरौँ के हुन्छ। सेकेन्ड ह्यान्ड मात्र होइन, फर्स्ट ह्यान्ड पनि बेच्ने, तर बिजनेस मात्र गर्छु भन्ने सोच चाहिँ छैन है साथीहरू। तपाईँहरूको सहयोगले चाहिँ मलाई डोनेसनहरू पनि पठाइदिनु। अनि कतिजना मान्छेहरूलाई चाहिँ साँच्चीकै आवश्यक पनि छ क्या, कति मान्छेहरूले चाहिँ किनेर लाउनु नसक्ने अवस्थाहरू छ होइन, अब खानालाई पनि गाह्रो छ।
त्यस्तो दाजुभाइहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ फ्रीमा पनि दिनुपर्छ है। त्यही भएर अब तपाईँलाई कुनै कुनै कुराहरू काम नलाग्ने चिज चाहिँ कसैको लागि काम लाग्न सक्छ। त्यही भएर मलाई डोनेसन पनि गर्नु अहिले होइन, खोलिसकेपछि। अनि म चाहिँ उहाँहरूप्रति चाहिँ पठाइदिउँला है। अब हामी बिजनेस मात्र नगरौँ, एउटा सामाजिक भनौँ न उसमा पनि लागौँ, सेवामा पनि लागौँ, सेवा पनि गरौँ भन्ने मनमा आइरहेछ है। अब मैले मात्र चाहेर हुँदैन यो सेवा गर्नलाई, तपाईँहरूले पनि गरिदिनुहोस् है। फ्रीको चाहिँ फ्रीमै दिने, कुनै कुनै 10-20 रुपियाँमा पनि बेचौँला, किनकि अब आवश्यक पऱ्यो भने है, समस्या पऱ्यो भने त्यहाँ पनि हुन्छ होला नि त, भाडा लिन्छ होला, अनि त्यसपछि डेलिभरी गर्नुपर्ने चार्जहरू होला, के के होला, त्यो सिस्टमहरू बुझ्दै जाउँला है। अब आज यहाँ माथि जाउँ, पसलहरू पनि खोजौँ। सबभन्दा अगाडि चाहिँ अब खाना खानलाई ग्यास छैन, त्यही हो। तिनवटा सिलिन्डरमा तिनटै सिद्धिएछ। एकचोटि यहाँ बाइक रहेछ, ल एकछिन सापट्टि मागेर जाउँ। अनि भोलि यदि गाडी बिक्यो भने, बिक्यो होइन लिने नै भनेर लिइसक्यो रिकन्डिसनको दाइले। अनि त्यो पैसाले चाहिँ हामी बाइक एउटा किन्नेछौँ अथवा स्कुटर किन्नेछौँ। अनि पसल पनि आजै हेरौँ है। ल साथीहरू के के हुन्छ हेरौँ। अब मलाई चाहिँ अहिलेको सरकारप्रति एकदम पनि के भनौँ, अब मनमा चाहिँ राम्रो लागेको छैन भनौँ न। अब उहाँहरूले गरेर समस्याहरू आएको त होइन होला होइन, त्यही पनि अनुगमन चाहिँ हुनु पऱ्यो है उहाँहरूको। उहाँहरूले गरेर समस्या आएको चाहिँ भन्दिनँ म, उहाँहरूले चाहिँ गरेर जस्तो भएन, तर पनि अनुगमन चाहिँ हुनुपर्थ्यो भन्ने मात्र हो। कतै अब हुन्छ नि त, यो ग्यास यति लुकाउँछु, यसरी यसरी खान्छु भन्ने पनि हुन्छ है। त्यही भएर पनि हो, एकचोटि यहाँ ग्यास सिद्धियो भनेर बाइक माग्नु पऱ्यो। अनि भोलि आफ्नै बाइक किन्ने है साथीहरू, यसरी मागेर कति दिन चल्छ र होइन। त्यही भएर सकेसम्म आफै किन्नुहोस्, आफै गर्नुहोस् है त। ल अब हामी बाइक लगाउँ अनि त्यसो ग्यास लिन जाउँ। ल हाम्रो छोरो अहिलेसम्म उठेको छैन भने त 8 बजिसक्यो यस्तो छ। यिनीहरू स्कुल बिदा भएपछि बच्चाहरू है आनन्दले सुत्ने। ल यहाँ ग्यास लिन जानुपर्ने भयो। अब हामी एकछिन भाइको बाइक माग्छौँ। अब यसरी मागेर चाहिँ हुँदैन, सधैँभरि किन्नै पर्छ है, किनकि अब हुन्छ नि त अलिकति मन नपर्नेहरू त्यस्तो हुनसक्छ। त्यही भएर भोलि चाहिँ आयो भने किन्छौँ, पैसा आयो भने हेरौँ। अब भोलिको भोलि किन्नु पनि नसक्ला, किनकि पैसा भएर साधन पनि नपाउला होइन। सकेसम्म सेकेन्ड ह्यान्ड किन्ने भन्ने प्लान हो, अब नयाँ नकिनौँ अहिलेलाई, बिस्तारै। उठ्यो हेर्नु त, एउटा यो ग्यास भयो, त्यसपछि यहाँ भयो, त्यसपछि यहाँ छ नि ग्यास त तिनवटा छ नि, सबै खाली खाली छ। अब हामी ग्यास लिएर जान्छौँ, हेरौँ के भन्छ त्यहाँ। त्यसरी के ग्यास देखाऊ, ग्यास देखाऊ न ग्यास, ए बिजोग भएको। पानी परिरहेको थियो कलङ्कीतिर कसरी जाने हो, तल राख राख न बर्बाद भयो यार, पानी परेर। आज त ग्यास आएछ क्या, हामी बाटोमा हिँड्दा हिँड्दै ग्यासको गाडी देख्यौँ है। ग्यास टन्नै टन्नै भरि भरि आइरहेछ। आउनु चाहिँ कुन कुन ग्यास हो, हामीलाई चाहिँ नदिया हो कि के हो, यहाँ हामी चाहिँ नपाएर बिजोग भएर यहाँ हिँडै हिँडै छौँ। नेपालमा कसैलाई दिने कसैलाई नदिने के हो, पानी परिसक्यो, ल राखिदेऊ। ल साथीहरू हेर्नु त, हाम्रो बिजोग भएर पानीमा भिजी भिजी यसरी आउनु परेको छ। अब सरकारले व्यवस्थापन गर्नुपर्ने ठाउँमा मान्छे आफू आफै आफ्नो काम छोडेर ग्यास खोज्नु थाल्यो भने त कसरी कमाएर खाने, कसरी बच्चा पाल्ने, स्कुल फी कसरी तिर्ने। अब पानी परिरहेछ, न रेनकोट छ न केही छ, बाइक पनि मागेर लिएर आएको छ। सबै घरमा बाइक हुन्छ भन्ने छैन, गाडी हुन्छ भन्ने छैन, सबै भरिपूर्ण हुन्छ भन्ने छैन नि त होइन। यसरी कम्पनी कम्पनीमा आउनु परेपछि बिजोग हुँदैन। ल समात होइन, हेर्नु त यहाँ कम्पनीमा आउनु पऱ्यो।
ल यहाँ माथि जाने।
धन्न यहाँ ग्यास रहेछ, पाइयो, कम्पनीमै आउनुपर्ने यस्तो। यो त म सरकारलाई नै दोष दिन्छु है, सबै घरमा बाइक हुन्छ, सबै घरमा गाडी हुन्छ, सबै ट्याक्सी हुन्छ भन्ने हुँदैन नि त सबैले। मेरो सुजित तामाङ, सुजित तामाङ। यस्तो बिजोग छ साथीहरू, ग्यासको लागि कम्पनी कम्पनी धाउनु पर्ने यस्तो दिन पनि देख्नु पर्यो झन्। भैँसीपाटीबाट आएको हामी त। हेर्नु त, अनि के सबैजनाले काम छोडेर 9746 97463 43। साथीहरू देशको पासा पल्टिन्छ, देश कहाँ पुग्छ भनेको हो रहेछ। पहिला पहिला घर घरमै ग्यास आउँथ्यो, अब कम्पनी कम्पनीमै लिन आउनु पऱ्यो। देश त पल्टिहाल्यो नि, पासा पल्टेर हामी आफै आउनुपर्ने भयो। यस्तो बिजोग छ है। जस अब हेरिदिनु पऱ्यो, मैले भनेको नराम्रो होइन कि अनुगमन गर्नु पऱ्यो। किन डिलरमा आउनु परेको हो, किन यसरी हाम्रो घर घरमै नपाएको भन्ने कुरा मात्र हो है। पहिला पहिला हामीले घरमै ग्यास लिन पाउँथ्यो, अब आएर यसरी कम्पनीमा आउनुपर्ने भयो। ल ठिक छ, ठिक छ, त्यही पनि ग्यास पनि ल्याइयो, घर पनि आइपुग्यो है। बिजोग भयो पानी परेर।
अर्काको बाइक मागेर गएको, ला मोबाइल खस्यो फुट्यो गयो मोबाइल हाम्रो टक्क है। अनि त्यसपछि हेर्नु त बिजोग भएन, यहाँ यस्तो छ, सबैसँग बाइक हुन्छ सबैसँग गाडी हुन्छ भन्ने पनि छैन। कति मान्छेहरूलाई दुःख होला, समस्या होला, केमा जाने भन्नु त। हामी चाहिँ यहाँ भिजेर बिजोग भएर आयौँ। ए ल, अब यो दोष कसको भन्दाखेरि यो दोष ट्रम्प बाउलाको होला सायद किन भन्दाखेरि यहाँ इरान र उसको युद्धले होला कि जस्तो लाग्छ मलाई, तर नहुनु पनि सक्छ, किनकि त्यहाँ ग्यास प्लान्टहरूमा हानेर हाम्रो पेट्रोल डिजेल खानेहरूमा हानिरहेको जस्तो लाग्छ अमेरिकाले, त्यही भएर हो कि है। किन भन्दा ट्रम्पले यता हान्छ इरानलाई, इरानलाई पनि रिस उठ्छ, अनि फेरि उसले कतार जोर्डन सोर्डनमा हान्छ है, त्यो पनि होला। प्लस अनि हाम्रो इन्डियामा अस्ति भएको जेनजी आन्दोलनले पनि होला, प्लस अनि हाम्रो यो धर्मयुद्ध भइरहेछ नि अहिले यहाँ नेपालमा है। अनि हामी मान्छे भएर जन्मेका थियौँ, न तपाईँको जात थियो, न तपाईँको नाम थियो, न तपाईँको थर थियो, न तपाईँको केही थियो हो कि होइन भन्नु त। जन्मिँदाखेरि हामी त केही रित्तै आएको हो नि त। पछि एउटा पण्डितले अथवा एउटा कुनै पास्टरले अथवा कुनै हाम्रो मुस्लिम दाजुहरूको के के हुन्छ होला, बाहुन भनौँ न, अब उहाँहरूले नाम राखिदियो होइन। अनि धर्म पछि आफू हुँदा जन्मिँदै जन्मिँदै जाँदा बाउ आमासँग सिकिँदै गएपछि अब कोही क्रिस्चियन बन्यो, कोही हिन्दू बन्यो, कोही बुद्धिस्ट बन्यो होइन। आफ्नो भनौँ न सिक्दै जाँदाखेरि कुराहरू है, ऊ आउँदाखेरि केही पनि धर्म थिएन क्या उसँग, उसले त सिक्दै सिक्दै जन्मिँदै गएपछि सिकेपछि मात्र उसले थाहा भयो म बुद्धिस्ट रहेछ, म क्रिस्चियन रहेछ, म हिन्दू रहेछ भनेर उसले पछि थाहा भएको कुराहरू है। अनि हामी खास कुनै पनि धर्मको होइनौँ, हामी कुनै पनि जातको मान्छे होइनौँ, हामी यत्तिकै नाङ्गै आएको थियौँ, खाली आएको थियौँ। त्यही भएर कसैले पनि झगडा नगर्नुहोस्, सबै मिलेर जानुहोस्। हामी सुरुमा चाहिँ एउटा मान्छे हो भनेर सोचौँ, हामी महिला एउटा पुरुष हौँ है, यसरी द्वन्द्व नमचाउँ, सबैजना मिलेर बसौँ है। त्यो चाहिँ विदेशमा मैले देखेको अनुसार चाहिँ एउटा कुनै धर्म पनि मान्दैन, प्लस जात पनि मान्दैन है। हामी चाहिँ मान्छे हो भनेर सुरुमा हेर्छौँ। त्यही भएर हामीले चाहिँ हामीलाई आफूले आफूलाई सुधार्नुपर्छ। नेपालीमा चाहिँ छैन है यो गुण। अनि एउटा बोलीको पक्का पनि छैन, किन भन्दाखेरि ग्यास भोलि आउँछ, पर्सि आउँछ, कहिले आउँछ भनेर बोलिरहने के, बरु आउँदैन भन्यो भने कुरै सिद्धिन्छ नि त होइन, झुल्याइरहने क्या, महिनौ भइसक्यो ग्यास दिएको, बोलीको नि पक्का छैन। यो एउटा चाहिँ बोलीको पक्का पनि हुनु पऱ्यो। र साथीहरू हामी मान्छे हौँ भनेर चाहिँ बुझौँ है, हामी कुनै धर्म छैन, हाम्रो कुनै जात छैन, हामी एउटै मान्छे हो, हाम्रो साझा पृथ्वी हो। यहाँको बुद्धि नभएको मान्छेले चाहिँ छुट्याइदियो, त अमेरिकन, त अस्ट्रेलियन, त नेपाली, त यस्तो भनेर। हामी कोही पनि होइन, हामी एउटा दुई किसिमको हौ, एउटा नारी एउटा पुरुष है। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु। हामी आफू आफै झगडा नगरौँ है, मुस्लिम पनि हामी नै हौँ, नेपाली नै हौँ, अनि त्यसपछि हिन्दू पनि हामी नै हौँ, नेपाली नै हौँ है, अनि त्यसपछि क्रिस्चियन पनि हामी नै हौँ, सबै हामी हौँ कि, त्यस्तो भेदभाव नगरौँ। ल साथीहरू जाउँ अब